अमेरिकी सैन्य रणनीति नेपालमा छिर्दैछ। एसपीपी भले यो सरकारले जोखिम लिएर पास नगर्ला, तर एसपीपी जस्तै संयुक्त प्याकेज प्रोग्रामको नाउँमा नेपालको युरेनियम प्रशोधन गर्ने, नेपालको युरेनियम कब्जा गर्ने, नेपालको अमूल्य नेचुरल रिसोर्सेस कब्जा गर्न साम्राज्यवादी शक्ति आउँछ, भारतीय शक्तिले आँखा गाड्छ, अमेरिकी शक्तिले आँखा गाड्छ। यो कुरोमा हामी वेल अन्डरस्टुड छौँ, धेरै डिबेट पनि गर्नु पर्दैन। अब हामी त यसै बालेन मेनियामा झुमेका छौँ, मदमस्त छौँ, हरेक समयको सेलिब्रेटीले हामीलाई मजा दिइरहेछन्, हामी त्यसैमा रमाइरहेछौँ। अहिले महँगी आकाश छोएको कुराले हामीलाई असरै गरेन, किनभने यो देशमा हल्लाखोर भनेको मिडल क्लास हो, मध्यम वर्ग। मध्यम वर्ग जबसम्म गरिबमा परिणत हुँदैन तबसम्म, जबसम्म उनीहरूको ढाड सेकिने गरी, किनभने उनीहरू बिचौलिया छन् अलमोस्ट, उनीहरू कमिसनखोर छन्, उनीहरूलाई ताउलोमा जाउलो पकाउन समस्या छैन, अनि खुट्टा पसारेर खाने वर्ग हो त्यो। त्यसकारण त्यो कुबेरको ढुकुटी भरे जस्तै अलरेडी तिनीहरूले आफ्नो ढुकुटी भरिसकेका छन् वा भर्दैछन्। हिजोको लुटेराको ठाउँमा नयाँ लुटेराको रूपमा इन्ट्री हुँदैछ कति ठाउँमा। त्यो वर्गलाई तेलको भाउ बढेर पनि अहिले असर परेको देखिएन, तर जो गरिब छ, सीमान्तीकृत छ, सुकुम्बासी छ, पीडित छ, त्यसको आवाज गलामै दबाइएको छ। ऊ बोल्नै सक्दैन, बोल्नै सक्दैन, प्रकट गर्नै सक्दैन। उसले जबसम्म मलाई लाग्छ मध्यम वर्ग टाट पल्टिएर गरिब हुँदैन तबसम्म नेपालमा रियल क्रान्ति सुरु हुँदैन। किनभने क्रान्तिको मैदानमा अगुवाई गर्ने भनेको त मिडल क्लास चेतना नै रहेछ अहिलेसम्म, होइन? नितान्त सर्वहारा वर्गको व्यक्तिले नेतृत्वमा पुगेर आफ्नो महानता प्रदर्शन गरेको कमै उदाहरणहरू छ। अझ यहाँ त हामी कहाँ के भने गरिब हुने बित्तिकै त्यो भ्रष्ट हुन्छ भन्ने गलत भाष्य न्यारेटिभ स्थापित गरिसकिया छ। यो धनी छ त्यसकारण एक रुपियाँ पनि यसले खाँदैन। ल हेर्नु त कस्तो भाष्य हो। त्यसो भए त सन्त नेता श्री कृष्णप्रसाद भट्टराई किसुनजी के माडवारीको सन्तान हुनुहुन्थ्यो? जननेता मदन भण्डारी त्यस्तो धनाढ्य परिवारबाट आउनुभएको थियो, यद्यपि उहाँ राष्ट्रपति प्रधानमन्त्री हुनु भएन। आदरणीय कर्ण थापाज्यूले त युवा हुँदा सङ्गत पनि गर्नुभयो, तर हामीले त सुनेको होइन उहाँ कति महान हुनुहुन्थ्यो। पुष्पलाल के त्यस्तो अलल्य सम्पत्ति भएको धनकुबेर हो र? त्यो प्रवृत्तिसँग जोडिने कुरा हो, मनोवृत्तिसँग जोडिने कुरा हो। अब दीपक भट्टको नाम हामी सबले सुनेका छौँ, उनी नितान्त गरिब परिवारबाट आएका होइनन्। विनोद चौधरी त अब चाँदीको थालमा सुनको चम्चानी लिएर जन्मिया मान्छे, मुखैमा लिएर जन्मिया मान्छे, उनको विषयमा मैले के भनौँ, उनी कुन छविका मान्छे हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण नेपालको इतिहासका महानतम प्रधानमन्त्री, शासक, नेताहरू धनी या गरिब के थिए भन्ने कुराबाट यसको फ्याक्ट फाइन्डिङ हुँदैन। अलमोस्ट महान प्रधानमन्त्रीहरू गरिबीबाटै गुज्रेर आएका थिए। अब्राहम लिङ्कन गरिबै थिए होइन, तर अब्राहम लिङ्कन जति महानतम राष्ट्रपति अमेरिकामा अहिले पनि खोजेर पाइँदैन। अटल बिहारी वाजपेयी कति धनी थिए र? भारतीय शासकको तारिफ गरे होइन, इतिहास साक्षी गवाही छ। चन्द्रशेखर कुनै धनाढ्य परिवारको मान्छे थिएनन्। त धनाढ्य परिवारको विश्वनाथ प्रताप सिंहले चाहिँ के त्यस्तो चमत्कार गरे त त्यहाँ? नेपालमा नगेन्द्र प्रसाद रिजालको छवि एकदम स्वस्थ छ भन्ने ठान्नुहुन्छ तपाईँहरू, त्यत्रो जमिनदारको छोरा। त्यसकारण यी सब कुरा मिथकीय कुरा हुन्, यो हावादारी कुरामा हामी जानु हुँदैन जस्तो लाग्छ। अब टु the point कुरा गर्दा अहिले सरकारले एसपीपी हामी पास गर्दैनौँ भन्यो रे भन्ने कुरा भुइँभुइँती फैलिएको छ। भगवान बोल्ला, बालेन शाहजी बोल्नुहुन्न। अब कहाँबाट यो कुरा फैलियो होइन? अब मैले थाहा पाएको त 2079 साल असार 6 गते नै संसदले एसपीपी टेबल नगर्ने भनेर निर्णय गरिएछ क्याबिनेट स्तरमा। त्यही कुरालाई नउल्टाएको होला नि अहिलेसम्म। कि उल्टाउनु पर्यो, एसपीपी टेबल गर्ने भन्ने प्रतिबद्धता हुनु पर्यो, होइन भने चाहिँ तपाईँको अहिलेसम्म यो जो अनुमान गरिएको छ जिएको क्रेडिट पनि बालेन शाहजीलाई नै दिने। हुँदाहुँदा योभन्दा अघिल्लोचोटि बालेन शाहजी मेयर हुँदा ललितपुरको चिल्लो सडक खिचेर बालेनजीको हेर्नु त चमत्कार भन्थे। सडक विभागले बनाएको सडक पनि बालेनजीकै चमत्कारभित्र पर्थ्यो। काहीँ फोहोर भयो, काहीँ विध्वंस भयो भने चाहिँ बालेनजीभन्दा बाहिरको कुरो हुन्थ्यो त्यो। त्यस्तो भाग्यमानी उहाँ। अब अहिले महँगी बढ्दा पनि इरानको र इजरायलको युद्ध, अमेरिकाको युद्धको कारण बढ्यो, बढ्छ त भनिरहेछन् कि मान्छेले।
श्रम बजारमा अहिले प्रारम्भिक सर्वेक्षण अनुसार जेनजी मुभमेन्टपछि करिब 2.5 लाख मान्छे बेरोजगार थपिया छ। त्यसको म्यानेज कसरी गर्ने? अपराध बढ्ने कारण त्यही हो, जब बेरोजगारी ज्यादा हुन्छ अपराध हिंसा बढ्छ। यसै पनि प्रहरीको धेरै हतियारहरू, टाइम्स म्यागजिनको 100को सूची, पावरफुल सूचीमा बालेन शाहजी समेटिनुभयो। जन्म भयो, जन्म भयो, महामानवको जन्म भयो। कुनै समय प्रचण्ड जन्मिनु भएको थियो, विश्वक्रान्तिको नायक हामीले प्राप्त गरेका थियौँ, परिणाम हामीले देखिसकेका छौँ। हामीले यो बिर्सिएका छौँ, जननेता मदन भण्डारीको विषयमा न्युज विकमा कस्तो राम्रो फिचर छापिएको थियो, Nepal where Karl Marx is still alive, Nepal जहाँ कार्ल मार्क्स जीवित छन् त्यसलाई हामीले इन्कर्पोरेट गऱ्यौँ। गणेश मानजीले नेल्सन मण्डेलाले जुन पुरस्कार पाउनुभयो, शान्ति पुरस्कार, मानवाधिकार सम्बन्धी पुरस्कार, त्यो पाउनुभयो, त्यो कुरा हामीले भुल्यौँ। अब यहाँ त बालेनजीले नोबल पुरस्कारै पाए जस्तो चकाचौध छ। ए नोबल पुरस्कार पाउने आङसान सुकीले म्यानमारको भाग्य र भविष्य बदले, युनुस अन्सारीले बदले, यो कुराको डिबेटमा जाउँ न। 100 पिपुल, पावरफुल पिपुलको दर्जामा त त्यो सूचीमा त युक्रेनलाई युद्धको माध्यमद्वारा बर्बाद बनाउने सर्भेन्ट अफ पिपुल पार्टी खडा गरेर आउने कमेडियन भ्लादिमिर जेलेन्स्की पनि समेटिएको थियो आजभन्दा 1-2 वर्ष अगाडि। तपाईँहरूले सूची पल्टाएर हेर्नुहोस्। पुष्पा बस्नेत पनि सिएनएन हिरोज भइन्, तर उनले चाहिँ काम गरेर भइन् है। हामी यो कुरा चर्चामा ल्याउँदैनौँ। अनि बालेन शाहजीको एक्लै सिङ्गल तस्बिर आएको छैन, त्यहाँ कुमार बेनलाई पनि ब्रान्डेड गरिएको छ। यसको रहस्य पनि खुल्दै जाला, धेरैले नोटिस गरेका छैनन्। सबैको सिङ्गल फोटो छ, तर कुमार बेन बालेन शाहजीको दुईजनाको बिचमा उहाँ हुनुहुन्छ, छेउमा कुमार बेनजी हुनुहुन्छ। अहिले सल्लाहकारहरूको टोलीको क्वालिटी हेर्नुहोस्, मित्र मण्डली, चिया खाने, गफ गर्ने, महफिल जमाउने मान्छे जम्मै सल्लाहकार। मैले आलोचना गरेँ होइन, जे देखेको त्यही भनेको। भगवान्को दर्शन पाइएला, अब प्रधानमन्त्रीज्यू शुक्ला होइबक्सिया छ, उहाँको दर्शन नपाइने भयो भनेर त्यही पार्टीको सभापति निराश छन् अहिले, रवि लामिछानेजी। घन्टौँसम्म कोरेर उहाँभित्र शुक्ला होइबक्सन छ होइन। यो चरम ब्युरोक्रेटिक व्यक्तित्व शासकहरूको विकास भएको त अलि अगाडिदेखि नै हो। नेता भनेको त सरल हुनु पर्यो, सहज हुनु पर्यो, ऊ विनीत मुस्कानसहित सबैको अगाडि हात जोडेको मुद्रामा खडा हुनु पर्यो, उसले दिनुपर्ने टाइम दिनु पर्यो, भेट्नुपर्ने टाइममा भेट्नु पर्यो, बोल्नुपर्ने टाइममा बोल्नु पर्यो। अब हुन त हाम्रो अब एकजना ठुलै नेताजीको विषयमा टिका टिप्पणी हुन्थ्यो, उहाँ बढी भला आदमी देखिनुहुन्छ, उहाँ महान देखिनुहुन्छ, उहाँको व्यक्तित्व पनि अलिक खानदानी छ, किनभने उहाँ धेरै बोल्न जान्नुहुन्न, एक्सपोज होइएला भन्ने डरले उहाँ बोल्नुहुन्न भन्नुहुन्थ्यो कि, किनभने उहाँ आफू धेरै ज्ञानी छैन भन्ने ज्ञान भएको बुद्धिमान मान्छे हो। बालेन शाहजीको पनि यसपछि चतुरता छ जस्तो लाग्यो है, त्यो चाहिँ गर्नुपर्छ। अहिलेको गृहमन्त्रीलाई मैले सबै जानी भन्ने ब्रह्मज्ञान छ, जस्तो कि योभन्दा अगाडि पनि धेरै व्यक्तित्वहरूमा थियो। हाम्रो ज्ञान भनेको यो समग्रको एउटा सानो अंशको ज्ञान हो, हामीले ब्रह्मज्ञानी त्रिकालदर्शी सोचेका छौँ। अब हेर्नुहोस्, टाइम म्यागजिनमा 100 पिपलको सूचीमा समेटिने बित्तिकै यो देशको गरिबी घट्यो। अनि पूर्व पश्चिम हाइवेको नाम महेन्द्र राजपथ राख्ने बित्तिकै, राजमार्ग राख्ने बित्तिकै त्यो 6 लेनको बनिहाल्यो त। तर महेन्द्र राजमार्ग राख्दा राम्रै भएको छ है, म चाहिँ त्यसको समर्थक हुँ, किनभने कुनै पनि चिजको इतिहास मेट्नु हुँदैन। अब इतिहास मेट्ने काम कृतज्ञता हो। अब अहिले म सुन्दैछु जननेता मदन भण्डारीको नाउँमा खडा गरिएका स्मृतिका चिनुहरू मेट्ने, बीपी कोइरालाको नाममा खडा गरिएका स्मृतिका चिनु मेट्ने, अनि त्यसपछि हिजो जसरी पृथ्वीनारायण शाहको अस्तित्व नै मेट्ने गरी चलखेल भयो, यो सब कुकर्महरू थियो क्या। इतिहासमा महान योगदान गरेको व्यक्तित्वको कृतित्वलाई स्थापित गर्नुपर्छ। भोलि महेन्द्रजङ शाहज्यूले, अग्निपुञ्जज्यूले, कर्ण थापाज्यूले महान स्मृति कायम गर्नुभयो, इतिहासमा अमिट छाप छोड्नुभयो भने उहाँहरूको नाममा कुनै पनि सडकको नाम रहन सक्छ, युनिभर्सिटीको नाम रहन सक्छ। यो दुनियाँभरि हुन्छ नि, भारतमा पनि छ, अमेरिकामा पनि छ, युरोपमा पनि छ। यो भयो भने त एउटा शासक आउने एउटाको नाउँमा कालो पोत्ने, अर्को शासक आउने अर्काको नाउँमा कालो पोत्ने, यसले नेपालमा विकृतिको भण्डार लगाउँछ। यो बहुत नराम्रो कुरा हो। अब अहिले हामीले एसपिपीको चर्चा गऱ्यौँ, एमसिसीको काफी हदसम्म यहाँ चर्चा भइसकेको छ।
अब एमसीसी कार्यान्वयनमा लाने सरकारको तर्खर छ। अब यो विषयमा पछि आफ्नो मत राखौँला, मैले धेरै बोलिसकेको छु होइन। तर कुरा चाहिँ के हो भने हामी प्रो नेपाली कहिले हुने के? हामी कहिले एन्टी चाइनिज भयौँ, कहिले प्रो चाइनिज भयौँ, कहिले एन्टी इन्डियन भयौँ, कहिले प्रो इन्डियन भयौँ, यो सिलसिला चलिरहेको छ। अमेरिकन युथ काउन्सिलको काउन्टरमा चाइनिज युथ काउन्सिल खडा भइरहेको छ। मिनी इन्डिया त अलरेडी यहाँ बनाएकै थियो, हामीले महसुस गरेकै कुरा हो। अब हामीले नेपालीले नेपालीको अस्तित्व चाहिँ कसरी धान्ने, यो महत्त्वपूर्ण कुरा छ। त्यसकारण मलाई लाग्छ हाम्रो भू राजनीतिक भुमरीमा हामी नराम्रोसँग जाकिएका छौँ। यतिखेरको आवश्यकता भनेको स्मार्ट ब्रेनको थियो। हिजोको शासकको भन्दा 10 गुणा स्मार्ट, दूरदृष्टि भएको, क्षमता भएको, खुबी भएको, व्यक्तित्व कृतित्व भएको, नन करप्टेड देशभक्त व्यक्तित्व शासन सत्तामा सिंहदरबार बालुवाटार मन्त्री परिषदमा चाहिनु पर्ने। अहिले त साँच्चै भन्ने हो भने कुरा नचपाई भन्दा पर्दा विगतका वडाध्यक्षहरूको चेतनाभन्दा पनि सयौँ गुणा कमजोर भएका मानिसहरू सर्ट मन्त्री परिषदमा विराजमान भएका छन्। देश कहाँ जाँदैछ? काशी जाने कुत्तीको बाटो भने जस्तो। Right man in right place भए पो कार्यदक्षता देखिन्छ होइन। अब अचानक ओहो म त यो भइदिइहालेँ यार ब्रो, हामी यस्तै त हो नि ब्रो, सही छ भयो गर्ने के? अनि कोही एक्सपर्ट बोल्यो भने त्यसलाई लगेर कि थुन्दिहाल्ने कि तर्साउने, सोसियल मिडियाको डन्डा। कर्ण थापाज्यूले महत्त्वपूर्ण कुरा गर्नुभयो, आदरणीय महेन्द्रजङ शाहज्यूले, आदरणीय कर्ण थापा, आदरणीय अग्निपुञ्जज्यूले महत्त्वपूर्ण कुरा राष्ट्रहितमा बोल्नु भने भरे उहाँको फ्यामिली को रहेछ खोजिन्छ र अनि मेन्सन चाहिँ फ्यामिलीलाई हुन्छ, हेर यसलाई हामी यसो गर्छौँ, नङ्गा नाच। सोसियल मिडियाले सोसाइटीलाई डिप्रेसनमा लाँदैछ। हामी कहाँ जाँदैछौँ? कहिले कसैको फोबियामा छौँ, कहिले कसैको मेनियामा, एक्सट्रिम भएर सोसाइटी भाँड भइरहेको छ। राष्ट्रिय जीवन तहस नहस भएको छ। सर्वस्वीकृत व्यक्तित्व हुन्थ्यो नि पहिला गणेशमानजी, मदन भण्डारीजी अथवा राजाको कालमा राजा महेन्द्र, त्यो टाइपको व्यक्तित्व, बीपी, त्यस्तो हिस्ट्री सिटरहरू अहिले को त? कसको कुरा चाहिँ सर्वस्वीकृत हुन सक्छ? मनमोहनजी। अब यहाँ हेर्नु, युवा मात्रै चाहिने एउटा तपाईँको न्यारेटिभ्स निर्माण भइरहेको छ। अब हामी जति घोक्रो सुकाए पनि मनमोहन अधिकारीजी कपाल फुलेको बेलामा प्रधानमन्त्री भए पनि इतिहासकै सबभन्दा विलक्षण प्रधानमन्त्री भएको तथ्य हामी बोल्छौँ। उमेरले गर्दैन नि, उमेर केही हो तर सब कुछ होइन, सबै चिज होइन। त्यो मलाई अहिले पनि सम्झना हुन्छ, टोनी ब्लेयर जतिखेर लेबर पार्टीको लिडरको रूपमा आए त्यतिखेर खुब ब्रान्डिङ भयो, युवा युवा युवा, एउटा ट्रेन्ड नै चलाइयो। टोनी ब्लेयर आफूमा सक्षम थियो, ठिक छ, उनले गरे, तर उनी त्यस्तो विलक्षण पनि होइन। जर्ज बुसको मेन्टर जस्तो पल्टिन खोजेका थिए, पछि असफल भयो। यो कुरा दुनियाँलाई थाहा छ। अब हामी मुख्य विषयवस्तुबाट अलिकति डिरेल भयौँ जस्तो लाग्यो। मलाई दिएको असाइनमेन्ट, तपाईँहरूले दिएको जिम्मेवारी भनेको चाहिँ अब बफर स्टेटको विषयमा म धेरै नभनौँ। हामी क्लाइन्ट स्टेट पनि होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ। बफर स्टेट हुनु भूराजनीतिक जियो पोलिटिकल बाध्यता आवश्यकता होला। हामी त्यो बाध्यतामा छौँ, हामी छिमेकी फेर्न सक्दैनौँ। हामी ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसमा उठेका छौँ। हामी ल्यान्डलक कन्ट्री थियौँ, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा भएका छौँ। त यसको मतलब हामी व्यवहारत सम्पूर्ण रूपमा आर्थिक रूपमा आत्मनिर्भर नभएको हुनाले हामी कनेक्टिभिटीमा काहीँ न काहीँ जोडिनुपर्ने बाध्यतामा छौँ। हामीसँग राष्ट्रिय पुँजीलाई सशक्त बनाउने क्षमता छ, तर हामीले हाम्रो जल जमिन जङ्गलको सदुपयोग गर्न सकेका छैनौँ। नीतिहीनताको भुमेरीको शिकार भएका छौँ। हामी हावादारी युटोपिया हाइपोथेटिकल कुरामा रमाएका छौँ। हामीलाई अलौकिक तिलस्मी कुरा पढ्न सुन्न खुब इच्छा हुन्छ, किनभने हामीले दन्ते कथा सुनेर हुर्क्यौँ होइन। सुनकेश्वरी रानीको लाटो बुङ्गोको कथा, सोझो भयो भने लाटो बुङ्गो जस्तो, राम्री भयो भने सुनकेश्वरी रानी अथवा मोन्स्टर राक्षस दैत्य। हामीले महाभारत पढ्यौँ। मान्छे ब्ल्याक एन्ड व्हाइटमा मात्रै होइन, ग्रे जोनमा हुन्छ भन्ने कुरा हामी भुल्छौँ। त्यो गुण र दोषसहितको हो है भन्ने कुरा भुल्छौँ। त्यसकारण हरेक चिज यसै पनि क्वालिटीलेस चिजहरू, प्रडक्टहरू अहिले समाजमा छ, अर्ग्यानिक चिजबिज छैन, राजनीतिमा पनि मिसावट छ। अब हामीले अहिले निराशाको खेतीपाती गऱ्यौँ भने हामी फेल्ड स्टेटमा स्वतः प्रवेश गर्छौँ। अब अहिले भएको कुरा के छ, कसो छ, फेसबुक हर्क साम्पाङजीको फेसबुक पेज उड्यो, अब ठुलो चिन्ताको लहर छ यहाँ। हेर्नुहोस् है, अब मेटाले उहाँको फेसबुक पेजलाई किन सस्पेन्ड गर्यो?
गाठी कुरो त यो होला नि। ए हजुर, हस्, धन्यवाद है सर। अब हर्क साम्पाङज्यूलाई भन्दा बढी चिन्ता हामीलाई लागेको छ। हेर्नुहोस् है, उहाँले अर्को पेज बनाउनु भयो, त्यो पनि उडाइदियो। यो हुन त एउटा अलि सस्तो मस्तो कुरा हो। यो भ्यागुते माइलो भनेर खुब अहिले टिकटकमा चलेको एकजना जापानमा शिवजी खरेल माइलो भन्ने छन्, तिनका हरेक 2 दिनमा टिकटक उठ्थे, हरेक 2 दिनमा 1 लाख बनाउँथे उनले, छाप्थे पैसा है। 2 दिनमा उडेपछि उनी झन्डै डिप्रेसनमा गए होइन। अनि अहिले उनी कसरी टिकटक लाइभमा आउँछन् भने अनुहार पुरै तपाईँको छोपेर आउँछन्। त्यो के गर्दो रहेछ भने त्यो आँखा हुन्छ नि, आँखा चाहिँ उसले ट्र्याक गर्ने आँखा रहेछ, त्यो आँखा नदेखिएपछि त्यो व्यक्ति हो भनेर त्यसरी नोटिस गर्दो रहेछ। अब उनले के के नाममा खोल्छन् होइन आइडी। अब हर्क साम्पाङज्यूलाई पनि मेटाले त्यही बाध्यतामा पुऱ्याउन खोज्या हो कि क्या हो, अब गर्न खोज्या के हो होइन। मेटा कम्पनीको आफ्नो नियम होला, थरी थरी उपभोग गर्ने अनेक अन्दाज लगाएका छन्। मानव राष्ट्रमा 10 रेक्टर स्केलको भूकम्प आएको छ, यत्रो ठुलो डिजास्टर भए जस्तो अवस्था छ। अब वास्तवमा भन्ने हो भने मलाई चाहिँ के लाग्छ भने उहाँले एसपिपीको बारेमा भोकल्ली धेरै नै कुरा बोलेको हुनाले है, गाठी कुरा चाहिँ एसपिपीको विरोध, स्टेट पार्टनरसिप प्रोग्राम नेपालको लागि फ्रुटफुल छैन, गलत छ यो। वास्तवमा सरकारले यसलाई अन गर्नु हुँदैन भनेर आवाज उठाउनु भयो र सरकारका मन्त्रीहरूको योग्यताको विषयमा प्रश्न उठाउनु भएको र लुसिफरवादी प्रवृत्तिको उहाँले भण्डाफोर गरेको हुनाले सिलिकन भ्यालीमा रहेको सोसियल नेटवर्किङ साइटले उहाँलाई ब्ल्याक लिस्टमा राखेको हुनसक्छ। हुन त सुँगुरे प्रवृत्ति भन्यो भने चाहिँ पिग टेन्डेन्सी भनेर त्यहाँ नोटिस गर्छ र त्यहाँको पुलिसहरूलाई बढी अपमान गर्छ भनेर अमेरिकाले एआईबाट आर्टिफिसियल इन्टेलिजेन्सबाट ट्रान्सलेट गर्दा त्यस्तो सुनिने हुनाले त्यो भद्दा र कुरूप स्ल्याङ वर्डको रूपमा पायो होला। उहाँले कहिले गुइठे कहिले सुँगुरे के के भनिदिनुहुन्छ, त्यो भएर उहाँको उड्यो भनेर खेतीपाती पनि भइरहेछ, अन्दाजको खेतीपाती। अर्कोतिर तपाईँको रफ वर्ड युज गर्ने व्यक्तिको बारेमा हेर्ने हो भने राजेन्द्र खड्गीले त Guinness Book of the World रेकर्डमा नामै लेखाउनु भएको छ होला। त्यसको लागि कति बोल्नुहुन्छ मामुवाला एडिट गर्न साध्यै हुँदैन उहाँको हरेक शब्दै पछि। खै त उहाँकै अब फेसबुक पेजमा भिडियो बेचेर मान्छे लाभान्वित भइरहेछन्, उहाँलाई एआई के अरे एआई ट्रान्सलेट हुँदा पनि केही असर पर्दैन। भायोलेन्सको कुरा गर्ने हो भने दसैँमा खसी काटेको भिडियो पनि राखेका छन् कतिले, त्यो राख्नै नहुने चिज, तैपनि त्यो फेसबुक पेज उड्दैन। अब हर्क साम्पाङको आज उड्यो, विरोधी रमाइरहेछन्, भोलि कसको उड्छ ठेगान छैन। यो त एउटा रोग हो नि। वास्तवमा फेसबुकलाई नेपालमा दर्ता गर्नुपर्छ भन्ने कुरो त ठिक रहेछ नि, भले त्यो एउटा पाखण्डको रूपमा झाँगियो होइन त्यतिखेर। वास्तवमा त्यो सरकार जतिखेर केपी शर्मा ओलीज्यूको सरकार आएको थियो, सरकार प्रभावमा थियो, दबावमा पनि थियो। अब एक हिसाबले त्यो फेसबुक प्रतिबन्ध लागेको जस्तो पनि थिएन कि सरकारका मन्त्रीहरूले लाइभ गरिरहेको थिए, अब फेसबुक प्रतिबन्ध भनेको छ, त्यो फेरि अर्को हिपोक्रेसी चलिरहेको थियो, त्यो खुलिसकेको थियो व्यवहार त। तर नेपालमा दर्ता गर्नु चाहिँ राम्रो रहेछ भन्ने कुरो त अहिले हामीले बुझ्यौँ नि। हामीलाई त कुनै दर्जा नै दिएको छैन। तपाईँको अहिले मैले तपाईँहरूको दुःख मार्ग म बुझ्छु, तपाईँहरूले युट्युबमा जुन भिडियो हाल्नुहुन्छ यहाँ विभेद छ नि, डिस्क्रिमिनेसन छ नि, पेमेन्ट सिस्टममा विभेद हेर्नु त। अब कसले आवाज उठाउने? सरकारको पदाधिकारीहरू बोल्दैनन्, कसैले लबिङ गर्दैनन्, नेपालमा दर्ता छैन। अब कसरी तपाईँहरू पेमेन्ट सिस्टमलाई एकरूपतामा ल्याउनुहुन्छ? अमेरिकामा 5000 भ्युज बटुलेको भिडियोबाट जति उसले कमाउन सक्छ, नेपालमा त्यसको आधी पनि कमाउँदैन। अनि भ्युवर्सहरू नेपाली भिडियोको भ्युवर्स त नेपालमा बढी हुन्छ, नेपालबाट हेरेको भिडियोको पेमेन्ट एकदम कम हुन्छ। किन हो? खाडीबाट हेरेको कम हुन्छ, इन्डियाबाट हेरेको कम हुन्छ, अमेरिका युरोपबाट हेरेको व्यापक हुन्छ। अनि दोहोरो ट्याक्स किन? यो फेरि अर्को अत्याचार छ। उता अलरेडी त्यो युट्युबले तपाईँहरूको ट्याक्स काटिसकेको हुन्छ, पैसा काटेर या तपाईँहरूको खातामा हालिदिन्छ। अनि नेपाल सरकारले जिमेलबाट जुन युट्युब भिडियो तपाईँले बनाइरहनु भएको छ त्यो जिमेलको योगदान हो। तपाईँले दर्ता गर्नै पर्छ अनिवार्य भन्ने पनि छैन, यो भ्रममा नजानु है। फेरि तपाईँहरूले दर्ता गर्दैमा तपाईँलाई यहाँ छुट हुँदैन, केही सुविधा पनि छैन।